कुन पोलिटिकल पार्टीले आज कुन चाहिँ पोलिटिकल पार्टीले तपाईँको चाहिँ 2 वर्षभित्र तपाईँको चाहिँ 60वटा चाहिँ आमसभा गरेछ। हामीले 59वटा आमसभा सकेर कोटेश्वरमा मङ्सिर 7 गते 81 साल मङ्सिर 7 गते हामीले 60वटा आमसभा गरेको। त्यति 60वटा आमसभा गर्न कति खर्च भयो होला, कति मान्छेहरू कति भेला भयो त तपाईँले देख्नु भएको छ नि त।
होइन, त्यसमा सबै मान्छे किनेर ल्याउनु भएको तपाईँहरूले?
कहाँबाट, कुन मान्छेहरू,
यो यहाँ भएको मान्छेहरू, यहाँ अहिले उपस्थित मान्छेहरू
होइन कस्तो किनेर यी
कस्तो किनेर
होइन?
मान्छेहरू किनेर ल्याए जस्तो लाग्छ तपाईँहरूलाई?
अनि खर्च गर्यो भन्नुहुन्छ, खर्च ए हो, पऱ्यो पऱ्यो
आमसभा गर्दाखेरि स्टेज बनाउनु पर्दैन, साउन्ड सिस्टम चाहिँदैन, ब्यानर चाहिँदैन, गेटहरू बनाउनु पर्दैन। मान्छेहरू कति
पैसा कहाँबाट आउँछ त्यो?
जुम्लादेखिको तपाईँको चाहिँ इलामसम्म, कर्णालीदेखि इलामसम्म गर्दाखेरि नि हामीले 60औँ आमसभा गरेका छौँ।
खरिदमा कोही आएको छैन। काजी हो
हो।
लगभग लगभग 40-42 करोड खर्च गरेका छौँ। भने त्यस्तो मान्छेलाई लगेर थुन्ने, यहाँ भ्रष्ट
काजी पनि बिजनेसम्यानै हो फेरि।
दलाल तस्कर माफियाहरूलाई चाहिँ तपाईँको छुट हुने होइन। तर यहाँ जो तपाईँको गरिब सर्वहारा असहाय अशक्त भुइँ मान्छेहरूलाई चाहिँ तपाईँको न्याय दिने मान्छेलाई थुन्ने। आज तपाईँको 1 करोडको सम्पत्ति लाखमा लिलाम भएको छ। 1 करोडको सम्पत्ति लिलाम त तपाईँको 80 लाखमा हुने होला नि त, 90 लाखमा हुने होला होइन। अनि त्यहाँबाट तपाईँको चाहिँ उसले जति ऋण खाएको छ त्यो काटेर उसलाई पैसा दिनुपर्ने होला नि त। मान्छेलाई घर, यहाँ सुन्नुहोस् न, मान्छेलाई तपाईँको भूमिहीन बनाउन पाइन्छ, मान्छेलाई अनागरिक बनाउन पाइन्छ, त्यो संविधानमा छ। आज मान्छेलाई के छ भने भूमिहीन बनाउनु हुँदैन भनेर संविधानमा एउटा चाहिँ कानुनी व्यवस्था गरिएको छ। अनि त्यहाँबाट यहाँ आएर तपाईँको जग्गा सम्पत्ति सबै यी गणतन्त्रवादीहरू, काङ्ग्रेस, एमाले, माओवादीको मान्छेले लगानी गरेर मान्छेलाई ऋण दिएर मान्छेलाई मार्ने। दुनियाँमा सबभन्दा ठुलो भनेको मेरो ज्यान हो क्या, मेरो सम्पत्ति भन्ने ठुलो ज्यान हो नि। तर मेरो ज्यानै मरेपछि मलाई सम्पत्ति के मतलब भयो?
होइन, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ ठ्याक्कै भन्नुहोस् न।
हामी कसरी अगाडि बढ्छौँ? आन्दोलन गर्छौँ, क्रान्ति गर्छौँ, हामी सक्छौँ सडकबाट हामी चाहिँ विद्रोह गरेर यो व्यवस्था फाल्छौँ, सक्दैनौँ हामी चाहिँ ब्यालेटबाट चाहिँ यो व्यवस्था फाल्छौँ।
फाल्नुहुन्छ तपाईँहरू?
हेरिराख्नु न तपाईँले आज क्यामेरा टेस्ट गर्दा गर्दा अबको 2 वर्षदेखि 2.5 वर्ष पछाडि नि यो देशमा प्रधानमन्त्री को हुँदो रहेछ, केपी प्रचण्ड र शेरेको हालत के हुँदो रहेछ हेर्नु न।
होइन, के गर्नुहुन्छ तपाईँहरू ठ्याक्कै भन्नुहोस्।
आज बाबुराम भट्टराई र प्रचण्ड सकिएर सुन्नु न, मेरो सल्लाह सुझाव त आज टाट पल्टिएर सुन्नु न, यहाँ सुन्नु न, चेतावनी भने चेतावनी, धम्की भने धम्की, सल्लाह भने सल्लाह, जसले जसरी बुझ्छ त्यही,
तपाईँको धम्की सल्लाह सुझाव के हो यो ठ्याक्कै भन्नुहोस् त। यो धम्की हो कि चेतावनी हो कि सल्लाह सुझाव हो के हो सरकारलाई ठ्याक्कै भन्नुहोस्।
झिल्का हो यो, बुझ्नुभयो?
जसले जसरी बुझ्छ नि, जसले जसरी बुझ्छ त्यो बुझ्नु पर्यो। र के छ भनेदेखि तपाईँको बाबुराम भट्टराई प्रचण्ड आज सकिएर रविका पुछार हुन गएका छन् होइन।